हे नाकफुली कानैमा झुम्काना, कानैमा झुम्काना, यसै तिमलाई का दिउँला उम्कन। उइ मुलाको सिन्की, उइ मुलाको चाना, ए उइ मुलाको चाना, जालमा परेका पौली उम्किएर जान। कानैमा झुम्काना, कानैमा झुम्काना, यसै तिमलाई का दिउँला उम्कन। उइ मुलाको सिन्की, उइ मुलाको चाना, ए उइ मुलाको चाना, जालमा परेका पौली उम्किएर जान। हे जालमा परेका पौली उम्किएर जान।
हे माया भई बोलौ इसाराले, बोलौ इसाराले, हुन्न बाबै बैमानी पाराले। उइ मुलाको सिन्की, उइ मुलाको चाना, हे उइ मुलाको चाना, भोले बाइलो हुन्छ नजरैले हान। बोलौ इसाराले, बोलौ इसाराले, हुन्न बाबै बैमानी पाराले। उइ मुलाको सिन्की, उइ मुलाको चाना, हे उइ मुलाको चाना, भोले बाइलो हुन्छ नजरैले हान। हे भोले बाइलो हुन्छ नजरैले हान।
मर्दले त आँटेको चाहिन्छ, आँटेको चाहिन्छ, महकाडे हात चाट्न पाइन्छ। उइ मुलाको सिन्की, उइ मुलाको चाना, ए उइ मुलाको चाना, जालमा परेका पौली उम्किएर जान। आँटेको चाहिन्छ, आँटेको चाहिन्छ, महकाडे हात चाट्न पाइन्छ। उइ मुलाको सिन्की, उइ मुलाको चाना, ए उइ मुलाको चाना, जालमा परेका पौली उम्किएर जान। ए जालमा परेका पौली उम्किएर जान।
हे भुक्ने कुकुर के लाग्छ भुकेर, के लाग्छ भुकेर, नटिपे त जान्छ फुल सुकेर। उइ मुलाको सिन्की, उइ मुलाको चाना, हे उइ मुलाको चाना, भोले बाइलो हुन्छ नजरैले हान। के लाग्छ भुकेर, के लाग्छ भुकेर, नटिपे त जान्छ फुल सुकेर। उइ मुलाको सिन्की, उइ मुलाको चाना, हे उइ मुलाको चाना, भोले बाइलो हुन्छ नजरैले हान। हे भोले बाइलो हुन्छ नजरैले हान।
हे टिपिन्छ फुल सिउरेर नाचिन्छ, सिउरेर नाचिन्छ, आगै भाँच्न परे नि भाँचिन्छ। उइ मुलाको सिन्की, उइ मुलाको चाना, ए उइ मुलाको चाना, जालमा परेका पौली उम्किएर जाना। ए सिउरेर नाचिन्छ, सिउरेर नाचिन्छ, आगै भाँच्न
जुबां है फीकी शाम से, हुई ना तोसे बात भी, बिना मैं तेरे बेमजा हुआ हूँ देखो आज भी। करूँ मैं ये गुजारिशें, मोहब्बतों का मोल दे, नींदों में मेरी ख्वाब का जरा सा मीठा घोल दे। तू बन जा, बन जा तू मेरी, तू बन जा, बन जा तू मेरी, तू बन जा, बन जा, बन जा, बन जा तू मेरी इश्के दी चाशनी, ओ मिठी मिठी चाशनी। मैं ना मांगूंगा धूप धीमी धीमी, मैं ना मांगूं चांदनी, मेरे जीने में तुझसे हो इश्के दी चाशनी, ओ मिठी मिठी चाशनी। मेरे ख्यालों में जो तू हो तो बातें हूँ मैं अच्छी अच्छी करता हूँ। देखूं सुबह सुबह जो तुझे तो सारा दिन अच्छा है गुजरता। ये कैसी तेरी आरज़ू, ये कैसी तेरी ख्वाहिशें, तुझी से देखो मैं करूँ तेरी ही फरमाइशें। तू बन जा, बन जा तू मेरी, तू बन जा, बन जा, बन जा, बन जा तू मेरी इश्के दी चाशनी, ओ मिठी मिठी चाशनी। मैं ना मांगूंगा धूप धीमी धीमी, मैं ना मांगूं चांदनी, मेरे जीने में तुझसे हो इश्के दी चाशनी, ओ मीठी मीठी चाशनी।
हामी आज यस आविष्कार आमा समूहको संस्थाबाट यहाँ उपस्थित भएका छौँ र हाम्रो आमा समूहकी सदस्य सीता गैरेज्यू र टेकनाथ गैरेज्यूका छोरा विशाल गैरे र ज्योति गैरेको सफल दाम्पत्य जीवनको धेरै धेरै शुभकामना व्यक्त गर्दछौँ। साथै ढकनाथ गैरे र सीता गैरेका छोरा प्रवीण गैरे र कृतिका गैरेज्यूको सफल दाम्पत्य जीवनको हार्दिक शुभकामना। र हाम्रो उहाँहरूलाई छोटो सम्मान गर्ने र एउटा सानो मायाको चिनो दिने हस्तान्तरण गर्ने कार्यक्रम हुँदा हामी यो चिनो हस्तान्तरण गर्दैछौँ। हस् त, धन्यवाद।
आविष्कार आमा समूहका सम्पूर्ण दिदीबहिनीहरूलाई हामीलाई सम्मान गर्न यहाँसम्म आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। आमा समूहले जुन काम गरेको छ, मैले दाइबाट जुन ब्रिफिङ पाएँ, त्यसप्रति म हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूले समाजको लागि जुन काम गर्नुभएको छ, त्यो काम अझै उच्च रूपमा अगाडि बढ्दै जाओस् भन्ने शुभकामना पनि दिन चाहन्छु। धन्यवाद।
अनि सबै अङ्कल आन्टीलाई को कोलाई स्टेजमा आएर फुलमाला दिन मन छ अथवा फोटो खिचाउन मन छ, पालो गरी गरी आउनु होला। यसको चाहिँ समय एकदम छोटो छ, जम्मा लगभग 30-40 मिनटमा यो कार्यक्रम भ्याइसक्नुपर्छ हामीले है। त्यही भएर इच्छुक सबैजना चाहिँ अहिले नै आउनु होला है त।
10 गते हाम्रो समूहकी सीता गैरेको घरमा टेकनाथ गैरे र सीता गैरे, ढकनाथ गैरे र सीता गैरेका छोरा बुहारीहरूको विवाहको कार्यक्रम सुसम्पन्न भएको छ। उहाँहरूको वैवाहिक जीवन सुसम्पन्न बितोस् शुभकामना दिनका लागि हाम्रो समूह यहाँ उपस्थित भएका छौँ। हाम्रो यस लालीगुराँस आमा समूह उहाँको घरमा उपस्थित भएका छौँ। उहाँहरूलाई दाम्पत्य जीवन सुखमय बितोस् भन्दै हाम्रो समूहले स्वागत गर्न चाहन्छौँ। हस् त, धन्यवाद।
सबै गीत आउँछ त पछि।
खै।
ठिक छ ल।
Yo, listen out there. For all you people in love, check out this one. Swig it, swig it. One more fairy tale. That's my baby girl. Yeah, come on, shake this.
ओ परदेसिया, परदेसिया ये सच है पिया, परदेसिया ये सच है पिया, सब कहते हैं मैंने तुझको दिल दे दिया। परदेसिया ये सच है पिया, सब कहते हैं मैंने तुझको दिल दे दिया। मैं कहती हूँ तूने मेरा दिल ले लिया।
निमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएका सम्पूर्ण हाम्रा आमन्त्रित पाहुनाहरूलाई सम्पूर्णलाई एकमुष्ट रूपमा स्वागत गर्दै आजको हाम्रो यो विशेष समारोह हाम्रो छोराहरू दुवै विशाल गैरे
ज्योति गैरे, त्यस्तै छोरा प्रवीण गैरे र बुहारी आकृति गैरे, कीर्तिका गैरे, उहाँलाई आशीर्वाद दिनको लागि उपस्थित हुनुहुने सम्पूर्णलाई हार्दिक धन्यवाद व्यक्त गर्दै आजको यस माहौललाई अझ भव्य रूपमा तपाईहरूलाई मनोरञ्जन दिनको लागि मैले मञ्चमा आमन्त्रण गर्दैछु सम्झना श्रेष्ठ। सम्झना श्रेष्ठ।
सब कहते हैं मैंने तुझको दिल दे दिया, परदेसिया ये सच है पिया, सब कहते हैं मैंने तुझको दिल दे दिया। मैं कहती हूँ तूने मेरा दिल ले लिया।
Uh-huh. You took my breath. Yeah. Uh-huh. Go.
लोगों को कहने दो, कहते ही रहने दो, सच झूठ हम क्यों सबको बताएं। तू भी है मस्ती में, मैं भी हूँ मस्ती में, आ इस खुशी में हम नाचें गाएं। किसको पता, हे किसको पता क्या किसने किया, सब कहते हैं तूने मेरा दिल ले लिया। हो सब कहते हैं तूने मेरा दिल ले लिया।
परदेसिया ये सच है पिया, सब कहते हैं मैंने तुझको दिल दे दिया। मैं कहती हूँ तूने मेरा दिल ले लिया। मैं कहती हूँ तूने मेरा दिल ले लिया।
को लागि निमन्त्रणा गरेर बोलाउनु हुने स्पेसली हाम्रो श्यामलाल गैरे दाईलाई एकदमै हृदयदेखि आत्मैदेखि सम्मान अनि धन्यवाद भन्न चाहन्छौँ। यहाँहरूको दाम्पत्य जीवन अनन्तकालसम्म दिगो रहिरहोस् भन्ने शुभकामना यहीँबाट व्यक्त गर्न चाहन्छौँ। आज एकैछिन दाईले सानो विवाह कार्यक्रम छ, सांस्कृतिक कार्यक्रम गरौँ भाइ भनेर धेरै अगाडिदेखि भनिराख्नु भएको थियो। म अलि अस्वस्थको बावजुद पनि दाईको बोली नकारेर यो कार्यक्रममा उपस्थित भएको छु। यहाँहरूले मलाई खासै चिन्नुहुन्न होला, म काजी बाबु ढकाल लोकदोहोरी गायक र तपाईँहरूमाझ म मात्रै होइन, अन्य दुईजना चर्चित गायिकाहरू पनि हुनुहुन्छ। र विशेष धन्यवाद दिन चाहन्छौँ समस्त गैरे परिवार, त्यस्तै गरी म सरस्वती गैरे परिवारको नाम लिन चाहे। श्रीमान श्रीमती विष्णु प्रसाद पार्वती मिना गैरे रञ्जती भएर रहेछ, रञ्जिता के हो यो समथिङ, म अलिकति कन्फ्युज भएँ। अडनाथ गैरे, तुलसी गैरे, श्रीमती टेकनाथ गैरे, सीता गैरे, धर्मराज, उमा गैरे, श्यामलाल गैरे, गोमा गैरे, मलाई लाग्छ ठुलो बुवा ठुलो मम्मी काका काकी हुनुहुन्छ होला। यहाँहरूलाई पनि यो विवाहको लागि एकदमै धेरै शुभकामना व्यक्त गर्दछु। त्यस्तै गरी दाई भाउजूहरू भन्नुभएको छ, विष्णु, मनिषा, दिलाराम, कविता, विशाल, ज्योति, त्यस्तै भाइ बहिनीहरू साजन, सागर, सन्तोष, विक्रम, विश्व, शिला, सिन्धु, सुधा, सृष्टि भन्नुभएको छ। यहाँहरू सम्पूर्ण गैरे परिवारलाई आज भएको सुसम्पन्न विवाहको लागि एकदमै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ र तपाईँ सम्पूर्ण उपस्थित पाहुनाहरूलाई पनि एकदमै हृदयदेखि धन्यवाद सम्मान व्यक्त गर्न चाहन्छौँ। कलाकार अनि कलाकारितालाई आत्मैदेखि माया गर्ने, कलालाई एकदम हृदयदेखि सम्मान गर्ने मैले एकदम विशिष्ट व्यक्तित्व पनि देखिरहेको छु। मैले हाम्रो ख्याम गैरे दाईलाई देखिरहेको थिएँ अघि, अहिले कता जानुभएछ, दाईलाई पनि म मञ्चबाटै हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी आफैमा एकदमै आदरणीय सम्मानीय कलाकार र कलाकारितालाई एकदम हृदयदेखि नै सम्मान गर्ने अर्को आदरणीय विशिष्ट व्यक्तित्व हाम्रो गौरीशङ्कर गैरे दाईलाई पनि देखिरहेको थिएँ, दाईलाई पनि एकदमै सम्मान व्यक्त गर्न चाहन्छौँ। मलाई लाग्छ बागलुङे भनेपछि कलाकार र कलाकारितालाई माया नगर्ने कुरै भएन। आज एकैछिन सबैजना नाच्नुपर्छ। यो एकदमै महत्त्वपूर्ण समयमा हामी पनि जुटेका छौँ तपाईँहरूमा आज एकैछिन रमाउँ भनेर। एकैछिनपछि दोया बहिनीहरू हुनुहुन्छ, एकदमै राम्रा अनि एकदमै मिठो गीत गाउने बहिनीहरू हुनुहुन्छ हाम्रो सम्झना बहिनी अनि आशा बहिनी। एकैछिनपछि म उहाँहरूलाई स्टेजमा बोलाउन चाहन्छु। अब एकछिन नाच्ने हो नि होइन त सबैजना? स्पेसली त आज बेहुला बेहुली नाच्ने दिन हो आज स्पेसली भन्दाखेरि यहाँहरूलाई पनि मैले भनिराख्नु पर्दैन होला। यो म्युजिक बजेपछि बागलुङको मान्छेहरूलाई प्रायः नाचौँ नाचौँ नै हुन्छ। सबैजना नाच्दिनु होला। खेम दाई, गौरी दाई कता हुनुहुन्छ? यहाँहरूलाई पनि नाच्नको लागि आग्रह गर्न चाहन्छु तपाईँ सम्पूर्णलाई। र फेरि पनि म हृदयदेखि नै एकदमै आत्मैदेखि धन्यवाद दिन चाहन्छु हाम्रो श्यामलाल दाई पनि एकदमै कलाकार, कलाकारितालाई आत्मादेखि सम्मान गर्ने दाईले धेरै अगाडिदेखि यस्तो यस्तो छ यो। हे टाढाबाट धाउँदै आइयो विवाहको मेला, हे टाढाबाट धाउँदै आइयो विवाहको मेला, एकैछिन नाचौँ गाम है भेट भएको बेला।
ए खायो भरै खसीले डालिनो गाई घाँस, ए खायो भरै खसीले डालिनो गाई घाँस, खायो भरै खसीले डालिनो गाई घाँस।
सबैजना नाच्दिनु पर्ला यता ल है।
फेरि फेरि खोजेर कहाँ पाइन्छ यो जुनी, ए चट्ट पर्या बेहुला बेहुली नाच्दिए नि हुनी, नाच्दिए नि हुनी। दाइको जाले रुमाल त्यहीँ छ दलानीमा, ए दाइको जाले रुमाल त्यहीँ छ दलानीमा, दाइको जाले रुमाल त्यहीँ छ दलानीमा, ए दाइको जाले रुमाल त्यहीँ छ दलानीमा, ए दाइको जाले रुमाल त्यहीँ छ दलानीमा, ए दाइको जाले रुमाल त्यहीँ छ दलानीमा।
सबैजना ल है, ताली बजाइदिनु होला है सबैले।
आजको दिन हाँस्नु पर्छ बस्ने होइन रोइ त, आजको दिन हाँस्न पर्छ बस्ने होइन रोइ त, बेहुलाको बाबा आमा देखिँदैनन् खोइ त, देखिँदैनन् खोइ त। खायो भरै खसीले।
श्यामलाल दाइ नि एकैचोटि नाचे हुँदैन र, नाचे हुँदैन र। सबजना ल दाइको जाले रुमाल त्यहीँ छ दलानैमा, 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 दाइको जाले रुमाल त्यहीँ छ दलानैमा। एक्लै एक्लै आएको यता सँगै हिँडी। खायो भने खासीले डाली लुगाइ खास, खायो भने खासीले डाली लुगाइ खास, दाइको जाले रुमाल त्यहीँ छ दलानैमा, दाइको जाले रुमाल त्यहीँ छ दलानैमा, दाइको जाले रुमाल त्यहीँ छ दलानैमा, त्यहीँ छ दलानैमा।
हेलो, विशेष धन्यवाद हाम्रो नयाँ गाँठो बन्धनमा बाँधिनु भएको जोडीहरूलाई दिन चाहन्छु। आज हजुरहरूकै गाँठो बन्धन बलियो थियो र आज हामी हजुरहरूको माझसम्म उपस्थित हुन पाइयौँ। त्यसै गरी विशेष धन्यवाद महादेवी सर, श्याम गैरी सरलाई पनि, श्यामलाल सरलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। हजुरहरूलाई हामीले त के रमाइलो दिन सक्छौँ र? हजुरहरूलाई रमाइलो दिने मान्छे त एकैछिनपछि आउँदै हुनुहुन्छ। गेस गर्नु भएको छ? कसैले गेस गर्नु भएको छ हाम्रो माझ कोही आउँदै हुनुहुन्छ भनेर? आज हामी एकैछिन दोहोरी गाउँछौँ अनि हजुरहरूलाई हामी सरप्राइज, कोही मान्छे हुनुहुन्छ हामी माझ, हामी ल्याउने नै छौँ, देखाउने नै छौँ, उहाँको प्रस्तुति हेर्न पाउन नै हुनेछ। सबैजना फ्री हुनुभएको जति सबैजना अगाडि आइदिनु होला। हामी एकैछिन नाच्ने हो कि होइन बरु? पनि हुँदैन भन्दै हामी दोहोरीतर्फ जान चाहन्छौँ। हजुर।
है रोजिन कसैले हेर। एहे सिङ्गल रहेछौ तात्यो के पारो, हान्ने मैले कुन चाहिँलाई झट्टा। सिङ्गल तात्यो के पारो, हान्ने मैले कुन चाहिँलाई झट्टा। ए दाइ गयो म जान पाइन, फुलबारीको पुतली रे। ए दाइ गयो म जान पाइन, फुलबारीको पुतली रे। ए फुलबारीको पुतली रे। बिहेमा छ यस्तै छोरो जन्माउन मन लाग्छ, कसको छोरो बिहेमा छ यस्तै छोरो जन्माउन मन लाग्छ। ए दाइ गयो म जान पाइन, फुलबारीको पुतली रेलैमा। म जान पाइन, पुतली रेलैमा। ए दाइ गयो म जान पाइन, फुलबारीको पुतली रेलैमा। मैले भर्खरै जानकारी पाएको अनुसार है, एहे भनिरहेछ साह्रै नै जाली खै। गीत सुन्नु होला पछाडि बस्ने हाम्रो दिदीबहिनीहरूले। भनिरहेछन् साह्रै नै जाली खै, यो भेनालाई मनपर्ने साली खै। ए भनिरहेछ साह्रै नै जाली खै, यो भेनालाई मनपर्ने साली खै। थाहा पाइने रहेछ के रौनी त, भेना कति जाली हुन्छन् भन्ने कुरा हामी अलग्गै बुझ्छौँ क्या, हो कि होइन? हे थाहा पाइने रहेछ के जाली त, ए भेना सुहाउने रहेनछ साली। हे थाहा पाइने रहेछ के जाली त, भेना सुहाउने रहेनछ साली। ए दाइ गयो म जान पाइन, फुलबारीको पुतली रेलैमा। ए दाइ। यो अन्तिम नगर्नु गाली, कुन चाहिँको भाग पर्ने हो यो साली। कुन चाहिँको भाग पर्ने हो यो साली। ए दाइ गयो म जान पाइन, फुलबारीको पुतली रेलैमा। ए दाइ गयो म जान पाइन, फुलबारीको पुतली रेलैमा। ए दाइ गयो म जान पाइन, फुलबारीको पुतली रेलैमा। इष्टमित्र है, ए तिम्रो सामु सर्वस्व छन् हेर, आकी म त यहीँ बस्ने भनेर। तिम्रो सामु सर्वस्व छन् हेर, आकी म त यहीँ बस्ने भनेर।
ए बन्नुभयो राम्रै म्याच मेकर, दाइको छोरा गर्दैछन् ब्याचलर।
भोलि बिहानै बाग्लुङै जाने।
थियौँ नि त हाम्रो, हो कि भन्नु त? हे माइतीसँग सम्बन्ध चुडाको, ए टुप्पी रिँगाइ खानु सही बुढाको। हे माइतीसँग सम्बन्ध चुडाको, टुप्पी रिँगाइ खानु सही बुढाको। हे दाइ गयो बजार पैलो, फुल भरेको पुतली रे आइमा। हे फुल भरेको पुतली रे आइमा।
फेरि पनि आइपुगेँ म। यहाँहरू सबैलाई फेरि धन्यवाद, नमस्ते। नाच्नु भयो नि हाम्रो सम्झनाजीले नचाउनु भयो। अब एकैछिनपछि झन् घम्सा घम्सी हुने कार्यक्रम बाँकी नै छ। चाहिँ एकदमै सुखी रहोस् भनेर केक काट्ने कार्यक्रम रहिरहेको छ यहाँ।
खाएर मात्र बसेर बाजा अगाडि आउनु पर्यो। ल।
बजाइराख्ने कि केक काट्ने नकाटुन्जेल बजाइराख्ने? सबैजना हल्ला हो, खै हल्ला भएन, हल्ला पुगेन। अहिले स्वर सुक्यो भने तातो चिसोको व्यवस्था छ, नआत्तिनु होला। एकचोटि हल्ला गरिदिनुहोस् त सबैजनाले। यो रमाइलो क्षण घरिघरि आइराख्दैन। सबैजना ल है एकचोटि। ओहो, सबैजना खै ताली पुगेन। सबैजना ताली। खै ताली पुगेन, हल्ला गरौँ न एकचोटि। सबैले हात माथि गरौँ त एकचोटि, कति राम्रो देख्दो रहेछ। ल है, यो हो नि त तरिका। ल। उता पनि खिचिदिनुहोस् न क्यामेराम्यान, कति ल, सबैले हात माथि गर्नुहोस् न एकचोटि। सबैजनाले, सबैजनाले यता पनि ल है। सबैजना हल्ला एकचोटि ल, लास्ट है। मुख्य केन्द्रबिन्दु तपाईँहरूले प्रतीक्षा गरेर बस्नुभएकी एकदमै राम्री अनि हाम्री सुमधुर स्वरको धनी प्यारी बहिनी, एकदमै मिजासिली बहिनी आशा विशी बहिनीलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। बहिनी आउँदै हुनुहुन्छ।
लोकप्रिय गायिका,
अब केही हुन्छ है,
हाम्रो प्रिय चेली हुनुहुन्छ, सबैजनाको मनमुटुमा बस्नुभएको चेली हुनुहुन्छ, सबैजनाले उत्तिकै मन पराइदिनु भएको, सबैजनाको मायामा हाइ हाइ हुनुभएको। कसैले अघि नै थाहा पाउनु भएको, कसले पाछ भन्नुभयो, कसले पाछन भन्नुभयो, कसैले अनुभव गर्नुभएको थियो, को आउँदै हुनुहुन्छ भनेर कसैले सोच्नु भएको थियो?
सम्झनाजी, मैले के कुरा थाहा छ, यहाँ स्टेजमा तिनवटा जोडी भइरहेको थियो, एउटा जोडी खल्लो भएको छ, त्यो छेउमा हेर्नुहोस् है, कोही हुनुहुन्छ? ल है, विचार गर्नु, विचार गर्नु।
भाइ अघि नै प्याक भइसक्यो।
विशेष म थोरै बोलेँ, यो आज बाबुको नाम सागर हो कि जस्तो लाग्यो हो। स्पेसल्ली सागर गैरेको यो स्पेसल्ली आयोजनामा भइरहेको यो मिठो कार्यक्रममा विशेष अब बल्ल कार्यक्रम त बल्ल सुरु भयो के अब चाहिँ। अब हामी एकदमै एउटा दम्पतिले एक एकवटा केक काट्ने होला, मैले देखिरहेको छु। ए ओके हजुर,
पुगेन ताली ल।
हल्ला सहित ताली है यो मिठो कार्यक्रममा। ल
सबैजना नजिक नजिक आइदिनु।
पछाडिबाट हल्ला खै, उठ्नुहोस् न, देख्नु भएको छ, उठेर।
भात खाने मात्रै हो र बुढाले छोडेको भात त नखाई चित्तै बुझ्दैन भने आज होइन, अब पछि भोग्दै हुनुहुन्छ। पछि भन्नुभएको थियो होला, भन्नु सम्झिनु होला भन्नुभएको थियो भनेर।
हाम्रो सम्झनाजी अविवाहित हुनुहुन्छ, तपाईँलाई कसरी थाहा भयो यस्तो कुराहरू फेरि? ओके, सबैजनालाई एकदमै धन्यवाद।
प्रवीण गैरीको बाबा को हुनुहुन्छ? अगाडि आउनुहोस् न। ल थाहा छ नाम भन्नुहोस् त, म थोरै कन्फ्युज भएँ। ढकनारायण, ढकनाथ गैरे। मैले भन्नुभन्दा पहिले सबैजनाले एकचोटि ताली बजाइदिनुहोस् त। के भन्न खोजेँ होला मैले? Happy birthday to you. आज 52औं जन्मोत्सवको दिन, आज उहाँको यहाँलाई धेरै धेरै जन्मदिनको शुभकामना। छोराबुहारीलाई सदाभर आशीर्वाद मिलोस्। आदरणीय हाम्रो ढकनाथ गैरे हुनुहुन्छ यहाँको छोराबुहारी। मम्मी पनि हुनुहुन्छ यहीँ, मम्मी हुनुहुन्छ जस्तो भयो ल, मलाई थाहा थिएन यहीँ हुनुहुँदो रहेछ। जोरदार तालीले उहाँलाई पनि धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ। उहाँहरूको जीवन सुख शान्ति सन्तोष रहोस्, सधैँभरि हाँसी खुसी रहोस्। जन्मदिनको शुभकामना छ। खै त ताली, खै ताली के हो नि माया, खुवाइदिनु पर्यो, म्यामले खुवाइदिनु पर्यो। खै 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 ताली खै। माया भनेको यो पो हो त है। तपाईँ हाम्रो माया त के माया, आज 52 वर्षसम्मको यो यस्तो माया कहिले पनि तलमाथि नहोस्। धेरै धेरै शुभकामना चाहँदैछौँ।
सबैजना ल फेरि हाम्रो
स्टेजमा बोलाउन चाहन्छु हाम्री प्यारी बहिनी प्रतिभा गैरे र हाम्रो ज्वाइँलाई प्लिज स्टेजमा आइदिनु होला। आज एउटा स्पेसल कसैलाई पनि नभनिकन चाहिँ अर्गनाइज गरिएको फङ्सन छ। What's happening here, guys? What's happening here? Do you see the Tommy? है, म मामा बन्दैछु। अङ्कल, हजुरबुवा हेर्दा त 21 हो, तर हजुरबुवा बन्दै हुनुहुन्छ। यो चाहिँ अब यो सानो 5 मिनटको मात्रै, यसपछि हामीले माफी चाहन्छौँ उहाँहरूलाई है, हल्का समय लियो। 5 मिनटमा चाहिँ हामीले ओ जय प्लिज don't cry. ठिक छ, यो खुसीको धेरै धेरै खुसीको माहौल हो होइन? पप्पु दाई रेडी हो? उसलाई दिनु, उसलाई।
होइन, अगाडि हेर्नुहोस्, अगाडि।
Okay, this is the moment होइन? होइन, खुसीले रुनु भएको क्या, दुखीले रुनु भएको र? ताली। अब boy or a girl? Can anybody guess? के हो भोट छ? हामीलाई केक काटेर थाहा हुन्छ। के हुँदैन। यसलाई पुरै पुरै पल्टाइदिनु, पुरै पल्टाइदिनु, पुरै पुरै भैँमा खसाइदिनु, केही हुँदैन। हामीसँग खाने केक जति पनि छ। ए यस्तो गर्ने क्या, यसलाई यसरी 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 खप्पै निकालिदिनु। Pink. Next. What is this color? के कलर हो? Guys, this is a girl. We're having भान्जी. Emotional moment हो है। सबैजना सुनिदिनु भयो, धन्यवाद त्यसको लागि।
सरप्राइजमाथि सरप्राइज, सरप्राइजमाथि सरप्राइज। आज कति उत्साहित भएको हामी सबैजना। धेरै धेरै धन्यवाद छ। हाम्रो सानो गर्ल्सको मम्मीलाई यता हेरिसक्यो त एकचोटि। ब्युटिफुल जन्माइछु यस्तै हो कि होइन? लाई खुची अघि बोइस बोइस भन्नुभएको थियो नि, पेनालाई खुची पाएँ मैले, सालीहरूले जित्नुभयो। बाँकी त म धेरै बोल्दिनँ। अब बोल्ने पालो, गाउने पालो, रमाउने पालो, रमाइलो दिने पालो। हाम्रो स्टेजमा को हुनुहुन्छ सबैले चिनिरहेको अनुहार हुनुहुन्छ। ढिलो नगरी म यो माइक्रोफोन हाम्रो प्रिय चेली आशा सिस्टरलाई हस्तान्तरण गर्न चाहन्छौँ। बाँकीको होला। हस्त धन्यवाद।
हेलो हेलो हेलो, ओके। ल धन्यवाद छ हाम्रो प्यारी अनि राम्री हाम्री गायिका हाम्रो सम्झना सिस्टरलाई धेरै धेरै धन्यवाद छ। आज यहाँ यो गीत सङ्गीत भन्दा पनि यहाँको माहौल, यहाँको सरप्राइजमाथि सरप्राइज, सरप्राइजमाथि सरप्राइज भइरहेछ। केक लगभग कतिवटा काट्नु भयो होला, म त पछाडि थिएँ, गन्न पनि भ्याइनँ। ल सबैले एकदमै रमाइलो आज यो खुसीको पल, आज भन्दा पनि हिजो साँच्चै दाइले जोडी जुराइदिनुहुन्छ कि जस्तो लाग्छ मलाई पनि। अब यो 81 साल गए पनि 82 साल चाहिँ नकटौँ भन्ने भएको छ। श्यामलाल दाइले भन्नुहुन्छ नि मबाट चाहिँ ओके छ है। ल धेरै धेरै धन्यवाद छ। फेरि बुढी हुनु होला र मार्नु होला, फेरि मलाई एकदमै डर लाग्छ। गर्दैछु मैले है। खेम गैरे दाई, दाई कता हुनुहुन्छ? मैले दाइलाई देखिरहेको छैन। खेम गैरे दाई, दिलाराम दाई, हुन त मलाई दाइले, हाम्रो श्यामलाल दाइले सरप्राइजको रूपमा मलाई यहाँ ल्याउनु भएको हो। मलाई थाहा थिएन कि हाम्रो प्रकाश अनि यसै गरी हाम्रो दिली, हाम्रो गैरे जति पनि परिवार हुनुहुन्छ सबैजनालाई
तारीमा झ्याममा आएको मान्छेले आफ्नो कसले नाच्छ र सबैजना
अनि जिउँदो है। ल, यो गीत पनि आउँदैछ, सबैजनाले माया गरिदिनु होला। धेरै गीतहरू आउँदैछ। अब भन्दै अहिलेको लागि भने ल अब नाचौँ है त। हाम्रो जापानमै रहनुहुने आदरणीय दाइ सूर्य खड्का दाइले र मैले।
बस्ला जुग जाने घरबाट है। परिवार सबैजना, ल ओके, सबैजना हाम्रो दाईहरू परिहरूको यार। ल दरबार लेखेको छ। मै भाग्यमानी दरबार, दरबार कहिले बस्ला जुग जाने घरबार, दरबार कहिले बस्ला जुग जाने घरबार, दरबार। अलि साउन्ड लगाउनु त थोरै। जुग जाने घरबार, जुग जाने घरबार। ल मिलेसम्म साउन्ड अलिकति छोडिदिनु होला। अब के चाहियो माया गैरेलाई पाइयो दरबार, दरबार कहिले बस्ला जुग जाने घरबार, दरबार कहिले बस्ला जुग जाने घरबार। ल है, यता हाम्रो भाउजूहरू अल्छी गरेर बाहिर सबैजना नजिक आउनु है, मिल्छ भने। खै हाम्रो प्रकाशजी कता जानुभयो? सबैजना लुकेर ल हेर त जापानका लाउरेहरू। ओके। घाम र छाया कसको होला हाम्रो झैँ माया दरबार, जुग जाने घरबार, दरबार। निष्ठुरी भएको यो क्या लाउरे कता छौ गएको दरबार, दरबार कहिले बस्ला जुग जाने घरबार, दरबार कहिले बस्ला जाने घरबार। मेरो बहिनीहरू पनि भोलि गायिका हुन बेर लाउनुहुन्न है, यही पाराले हुनुहुन्छ ल, मिठो गाउनु भएको छ। मलाई ऊर्जा थप्नु भएको छ कि यहाँ हाम्रो प्यारी बहिनीहरूले। छेउमै छु आएको दिलारामले क्यार्ना भाउ खाएको दरबार, दरबार कहिले बस्ला जुग जाने घरबार, दरबार कहिले बस्ला जुग जाने घरबार, ए दरबार कहिले बस्ला जुग जाने घरबार। यो कटक्क शब्दले चाहिँ मन खाने छ है। खै को कसको कपाल फुले हेर, दिलाराम दाइले पुरै कालो हालेर आएर ल हेर त, नेपाल आएर जापानको लाउरे भएर कपाल कालो हालेर ल हेर। बुढो हुनै मानेन मनाले, ए भाइ भन जवानी फर्किन्छ, दाइन भन यो छाती चर्किन्छ। नबजाउ त सानो, मैले यत्तिकै टुक्क सुनाइदिएँ कि हो कि होइन? जति धन सम्पत्ति भए पनि हेर्नुहोस्, यो 70 वर्षको मान्छेले, करोडपति मान्छेले, अब केपी बाले पनि भर्खर 16 वर्ष हुनुहुन्थ्यो होला, हो कि होइन भन्नु न?
के गर्छ सम्पत्तिले, हो कि होइन? बैसो जवान किनेन धनले, बुढो हुन मानेन मनले, होइन? हे बालापनलाई भुलिन्न भुल्दा नि, दिलाराम दाई, हे बालापनलाई भुलिन्न भुल्दा नि, रुन्छ मन कालो केश फुल्दा नि। ए हाइ भन जवानी फर्किन्छ, दाइन भन यो छाती चर्किन्छ। सही हो क्या यो त? 16-17 यो उमेर नभानी। सुन्नुहोस् है, मान्छे बुढो भए पनि मन बुढो कहिल्यै पनि हुन्न अरे है। अब म पनि 30को हाराहारीमा पुगेँ, यस्तो पिर लाग्छ कि झन् म त्यो मन चाहिँ हुन्छ नि, ओहो त्यो 15-16 वर्षमा चाहिँ अब दुःख गर्दा गर्दै गयो नि त, अझै पनि अब दुःखै गरिराखेको छ। तर पनि के हुँदो रहेछ नि, 16 वर्ष हुन पाए यो मनलाई चाहिँ त्यो बनाइँदो रहेछ, होइन दाइ? हे 16-17 यो उमेर नभानी, गएको छैन झैलाउँछ जवानी। ए दाइलाई चिनिन मैले, ए पाल्पाली ढाकाको टोपीले। अनि बुढो मान्छेले के हुन्छ अरे थाहा छ? हुन त म नि भोलि बुढी हुन्छु, यस्तो हुन्छ कि हुन्न? राम्री तरुनी देखेपछि के दिलाराम दाई, ब्युटिफुल एकदम 15-16 वर्षकी तरुनी देख्दा कपाल फुलेको एउटा बुढो मान्छेले कस्तो हुन्छ अरे नि, राम्री केटी देख्दाखेरि। हे कस्तो चिज तिमीमा रहेछ नि, तिमीलाई देखे फर्किन्छ बैसानी। ल हेर्नुहोस्, बुढो मान्छेको नि राम्री तरुनी केटी देखेपछि त बैस पनि फर्किने रे 16 वर्षे। ल अब हामी के गर्छौँ त? अब दोहोरी गाउँछौँ हामी। कुन गीतमा अलि झ्यामझ्याम परेको गीत? खै हाम्रो प्रकाशजी कता हुनुहुन्छ? ल यता आउनुहोस्, उहाँलाई मनपर्ने यो जापानमै सुटिङ भएको गीत हो यो। गायक सूर्य खड्का दाईसँग मैले धेरै सहकार्य गरेको छु गीतहरू। ल हामी यो गीत अलि फास्टमा, छोरी भए झनै राम्रो, लक्ष्मी हो होइन? तपाईँले नै हामीलाई सम्झिनुहोस् है। फेरि लोभ गरेर नबस्नु, गैरीहरू त ठुलो मनको हुनुहुन्छ, फेरि हजुर मात्र फेरि। ल।
गौरी दाइलाई अघि हाम्रो आशा बहिनीले भन्नुभएको थियो, आधी घन्टा सुतौँ न लुपुक्क भन्नुभएको थियो, मैले भनिहालेँ, अन्यथा नसम्झिनु होला। तपाईँको उत्तर है यहीँबाट। हे सुत्छु भन्छौ काखैमा लुपुक्क, ए खाम हल्लान बुबुमा सुपुक्क।
हे सुन्नुहोस् है, दोहोरी भनेको यति रस लुकेको हुन्छ, केटाले भन्दा केटीले के भन्ले भन्ने हुन्छ, हो कि होइन भन्नु त? हे थाहा छैन कस्तो छ बानी त, गयो उमेर बुबु माम खाने त। गिलास। यति धेरै माया राख्नु मुटुमै लाग्छ। ए थाहा छैन कस्तो छ बानी त, गयो उमेर बुबु माम खाने। किन दिन्थे मैले थुक्नी लाना। गिलास। यति धेरै माया लाग्छ मुटुमै लाग्छ। ए अब हाम्रो भइसक्यो मिलन, किन दिन्थे मैले थुक्नी लाना। गिलास। यति धेरै माया लाग्छ मुटुमै लाग्छ। यति धेरै माया लाग्छ मुटुमै लाग्छ।
हे गैरेहरू चितवनको है, ए चोक चोकमा खडा छन्, ए भगवान कृष्ण भन्दा नि कडा छन्। ए ए गैरेहरू चोक चोकमा खडा छन्, भगवान कृष्ण भन्दा नि कडा छन्।
अघि नै भनिहालेँ, यो जापानमा सुटिङ भएको गीत हो। हाम्रो गौरीजी यतै हुनुहुन्छ, प्रकाशजी यहाँहरू, अनि हाम्रो खेम दाई सबैजना हुनुहुन्छ, खेम दाई सबैजना। मलाई आज जापानमा गएर गएको महसुस भइरहेछ, थाहा थिएन। खेम दाईले त मलाई जिन्दगी मेसेज गर्नुहुन्न, फेरि गैरीहरूलाई मेसेज गर्नु मलाई साह्रै डर लाग्छ। गैरीहरूको बुढीहरू अलिक कडा हुन्छन्, गैरीको बुढीहरू कडा भन्दा पनि मलाई फेरि अलिक कडा नै हुन्छन् कि, फेरि बुढीहरू भएका बुढाहरूलाई मेसेज गर्नु फेरि मलाई साह्रै हात काम्छ। ल हेर्नुहोस्, तर यहाँ सबैजना दाईहरूलाई सबैले सम्मान छ, मैले सधैँ सम्झेको छु। खास गरी हजुरहरूलाई नढाँटी भन्नुपर्दा फेरि आशा विशीले कस्तो कुरा गरी नभन्नुहोस्, बिहेको कार्यक्रममा कमै मात्र जान्छु म। वास्तवमा भन्ने नि यो मेरो पहिलोचोटि भन्दा पनि हुन्छ। अलि मेला महोत्सव थाहा छ यहाँले मलाई जापान पनि लानुभयो। खास गरी मेरो दाईको म ऋणी छु दाईहरूको, दिला दाई, हाम्रो खिम दाई, यसै गरी हाम्रो प्रकाश, सबैजना, हाम्रो श्यामलाल दाईको। दाईले मलाई एक महिना अगाडि नै भन्नुभयो, बहिनी तपाईँ जसरी नै आउनुपर्छ है, के कस्तो छ भन्नुभयो। मैले भने अब बिहेको कार्यक्रममा त खासै सहभागी भइँदैन दाई, होइन? अब दाईहरूको मसँग एउटा गुण छ, म दाईहरूको त्यो ऋण आभारी छु। तर दाईहरूले भनेको ठाउँमा चाहिँ म ओके छु दाई, अन्त भए चाहिँ म जान्न भने हो कि होइन श्यामलाल दाई? दाईहरूले सम्झेको खण्डमा चाहिँ ज्यान हाजिर छ। यस्तो हुन्छ, एउटा आत्मीयता, एउटा साथीभाइ भन्ने कुरा एकदम फरक कुरा हो होइन? प्राय विवाहको कार्यक्रममा चाहिँ मेरो पहिलोचोटि भन्दा पनि हुन्छ। र आज यहाँ आउँदाखेरि मलाई थाहा थिएन यो हाम्रो श्यामलाल दाईले सरप्राइज गर्नुभयो। खिम दाई यहीँ हुनुहुन्छ, हाम्रो प्रकाशजी, दिला दाई, यता हाम्रो गौरीजी सबै यहीँ हुनुहुन्छ भन्ने थाहा थिएन मलाई। अब हामीले यो गीत गायौँ। अब प्रकाशजी कुन गीत गाउने? यहाँलाई मनपर्ने भाका चुज गर्नु होला, हामी गाइदिन्छौँ। अनि हाम्रो प्रकाशजी मलाई थाहा छ एकदम मिठो दोहोरी गाउनुहुन्छ। ल श्यामलाल दाई कुन गीत गाउँ? ल टाढाको बाटो मदाउँदै आएको मायालाई देखेर। ल लाउनुहुन्छ सायद यो गीत, अलि छिटछिटै गाउँ यो चाहिँ।
त्यही दिलमा बासा, त्यही दिलमा बासा, अब दोहोरी गाइदिउँ है प्रकाश।
ए झ्याप्पै नजर उहीसँग गएको छ, उहीसँग गएको छ, उही पुरानो मायासँग भेट भएको छ। टाढाको बाटो मनाउँदै आएको मायालाई देखेर बढेर गएको छ, बढेर गएको छ, उही पुरानो माया भेट भएको छ, डाली लुक्यो छोरीले टेकेर, टाढाको बाटो मनाउँदै आएको मायालाई देखेर, टाढाको बाटो मनाउँदै आएको माया छ तिमीसँग छ, भेट भाछ बोल्नलाई डर लाग्छ। मायालाई देखेर तिमीमै भेट भाछ बोल्नलाई डर लाग्छ, डाली लुक्यो छोरीले टेकेर, टाढाको बाटो मनाउँदै आएको मायालाई।
टाढाको बाटो मदाउँदै आएको मायालाई देखेर, ए टाढाको बाटो मदाउँदै आएको मायालाई देखेर।
टाढाको बाटो मदाउँदै आएको मायालाई देखेर।